धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 8 तल्लो क्षेत्र अर्थात् बेसी क्षेत्रमा पर्ने एउटा सुन्दर बस्ती अठार सयको बारेमा सामान्य जानकारी लिएर उपस्थित भएको छु। भौगोलिक रूपमा हेर्दा चौबिसे गाउँपालिकाको मध्य भागमा पर्छ अठार सय। कृषियोग्य जमिन भएको दुवैपट्टि खोलाले छेकेकोले सिँचाइको सुविधा भएकोले होला हरियाली फाँट देखिन्छ। तर अठार सयको सबै क्षेत्र भने सिँचाइ पुगेको देखिँदैन। वरिपरि सुन्दर गाउँहरू छन्। मासिमटार, बसन्ते, निगाले, गढीगाउँ, आमडाँडा जस्ता गाउँहरू छन्। पहाडको फेदीमा रहेको अठार सय बजारीकरण हुँदै गरेको पनि देखिन्छ। विभिन्न जात जातिहरूको मिश्रित बसोबास रहेको यो ठाउँ सुन्दर र शान्त छ। पूर्वतिर भोटे खोला र पश्चिमतर्फ लुइमा र छरुवा खोलाको बीचमा पर्छ अठार सय। यहाँ एउटा माध्यमिक विद्यालय पनि छ जुन कक्षा 10 सम्म पढाइ हुन्छ। त्यस्तै एउटा स्वास्थ्य संस्था पनि छ जसले स्वास्थ्य सेवा दिइरहेको छ। प्रत्येक घरमा शुद्ध खानेपानीको धाराको पनि सुविधा भएको देखिन्छ। त्यस्तै सडक र यातायातको कुरा गर्नुपर्दा धरानबाट दैनिक रूपमा राजारानी मौनाबुदुक हुँदै अठार सय भन्दा अगाडि आमडाँडासम्म बस चल्छ र बिहान धरानको लागि छुट्छ। कच्ची सडक भए पनि एउटा सडक समेवादेखि अठार सय हुँदै तमोर कोरिडोरमा जोडिएको छ भने अर्को सडक राजारानी गिद्दे मासिमटार हुँदै आमडाँडा भन्दा अगाडिसम्म जान्छ। चौबिसेको ठुलो धान खेती क्षेत्र यसै अठार सय र यहाँभन्दा मुनि छरुवा खोलाको छेउछाउमा छ। तपाईहरू पनि यहाँ आउन चाहनुहुन्छ भने राजारानीको धाराचोकबाट गिद्दे मासिमटार हुँदै छरुवा खोला तरेपछि अठार सय पुगिन्छ। तपाईहरू पनि यो सुन्दर बस्ती अठार सयमा आउन सक्नुहुनेछ। यो बजारीकरणतर्फ अघि बढ्दै गरेको सुन्दर सानो र चिटिक्क परेको बस्ती अठार सय हो।